प्याज कटिङ हुँदैछ। प्याज, टमाटर, खुर्सानी, अदुवा, लसुन सबै रेडी भइसक्यो गाइस। गाइस, आज हाम्रो घरमा सुँगुरको मासु बनिँदैछ, च्वाचेको सुँगुर मासु। तर खानु चाहिँ म खाँदिनँ हो, हाम्रो घरमा आमा छोराले खान्छ, म त खाँदिनँ। दुई थरीको बनिँदैछ मासु, सुँगुर और कुखुरा। कुखुरा चाहिँ मेरो लागि हो गाइस, सुँगुर चाहिँ आमा छोराको लागि। आजको रेसिपी यस प्रकारको छ गाइस। हाम्रो सुँगुरको मासु फ्राई हुन्छ गाइस। हाम्रो सुँगुर मासु फ्राई गरेर एकदम रातो दामी भएको छ। अब यसमा प्याज, खुर्सानी, टमाटर हाल्छ गाइस। गाइस, यहाँ चिकन फ्राई हुँदैछ। डाडु पनि एकदम अलग अलग छ, सुँगुरको अलग, चिकनको लागि अलग हो गाइस। फ्राईको लागि रेडी भइसक्यो गाइस। फ्राई हुँदैछ गाइस चिकन। लोकल तरिकाले हाम्रो आज बनिँदैछ कुखुराको मासु गाइस। सुँगुरको मासु एकदम रेडी भइसक्यो, पाक्यो। अब लन्चको टाइम भइसक्यो गाइस। हाम्रो सुँगुर पनि पाकिसक्यो, कुखुरा पनि पाकिसक्यो। अब कुखुरा चाहिँ मेरो हो गाइस, एकदम लोकल कम्प्लिट, एकदम लोकल जस्तो भएको छ गाइस। यो चाहिँ मेरो लागि, सुँगुर चाहिँ आमा छोराको लागि हो गाइस। यसो मन पऱ्यो भने सेयर, लाइक पनि गरिदिन्छ होला, कमेन्ट पनि गरिदिनु होला। हाम्रो लन्चको लागि सुरु भयो। आमा छोरा बाउ तिनजनालाई खाना पस्किनु छ गाइस। आजको हाम्रो लन्च सन्डेको दिन, होलिडेको दिनको एकदम मेरो लोकल कुखुराको मासु पस्किँदैछ। अब आजको लन्च स्टार्ट मेरो चाहिँ गाइस।
एकदम।
ल, आमा छोराको अब सुँगुरको मासु, मेरो छोराको डाइट। जस डाइट त छ है निकै आमा छोराको। के हो, मासु त अलिकति पनि हालेको।